नमस्ते है, नमस्ते नमस्ते, बधाई छ। अब 1.77 अङ्कले मार्केट बढेको छ, 0.06 प्रतिशतले बढेको छ। 2731.94 पैसामा बन्द भएको छ आज होइन। सुरुमा मार्केट ओपन भयो, थोरै माथि बढ्यो, त्यस घटेर फेरि मजाले राइज लियो है, अनि पछि फेरि सेलिङ दियो, मजाले गर्दै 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 आएर लास्टमा थोरै पोजिटिभ भएर बसेको छ। आज 127वटा स्टकहरू बढेको पोजिटिभमा छ भने 120वटा बराबर, लगभग लगभग बराबर के है, बराबर नै छ। 120वटामा नेगेटिभ छ होइन, अनि 22वटामा अनचेन्ज छ होइन त। कति धेरै रहेछ आज त झन्। अनि मेलमा 5% छ होइन। टप गेनमा आरबिसिएल छ 3.36%, भिएलयुसिएल 2.94% देखिएको छ भने टप लुजरमा आज युएनएचपिएल होला, हिजो लास्ट मिनटमा बढेको थियो नि यो होइन। क्रेस्ट पनि -5% क्रेस्ट पनि बढेको थियो। एनआरएम हिजो पनि माइनस, आज पनि माइनसमै छ है, ध्यान दिनु होला एनआरएममा। अनि टप टर्नओभरमा युएनएचपिएलमै छ, हेर्नुहोस् युएनएचपिएल मजाले सेलिङ दिएको छ है। हिजो कम थियो बाईमा भोल्युम, तर आज सेलिङमा धेरै भोल्युम देखिएको छ, ध्यान दिनु होला। अपीमा पनि ठिकै छ। टप टर्नओभर आरएसएमएल, एसओपिएनएल, एनएचपिसी भोल्युममा युएनएचपिएल, अपी, एनएचपिसी। अनि टप ट्रान्जेक्सन युएनएचपिएल, पिसिएल, एचआरएल, एसओएचएल र हाइफेनमा छ। आजको कारोबार 3 अर्बभन्दा माथिको देखिएको छ थोरै है, तर हिजोको भन्दा अब लगभग उस्तै उस्तै छ कारोबार, सबै एकदमै कम भइराखेको छ है। ब्याङ्किङ इन्डेक्स पोजिटिभ देखिएको छ, 13वटा पोजिटिभ छ, 2वटा नेगेटिभ छ, 4वटा अनचेन्ज भएर बसेको छ। डेभलपमेन्ट ब्याङ्कमा नेगेटिभ छ होइन, माइनसमा छ, 6वटा चाहिँ पोजिटिभ, 9वटा नेगेटिभ, एउटा पोजिटिभ मात्रै छ। फाइनेन्स 9वटा पोजिटिभ, 5वटा नेगेटिभ, एउटा अनचेन्ज छ। होटलमा 3वटा पोजिटिभ, 4वटा नेगेटिभ, एउटा अनचेन्ज। हाइड्रोमा 49वटा पोजिटिभ, 47वटा नेगेटिभ, 7वटामा अनचेन्ज। इन्भेस्टमेन्ट इन्डेक्समा एउटा पोजिटिभ, 6वटा नेगेटिभ। लाइफ इन्सुरेन्स 6वटा पोजिटिभ, 7वटा नेगेटिभ, एउटा अनचेन्ज। म्यानुफ्याक्चरिङमा 8वटा नेगेटिभ, 4वटा पोजिटिभ। माइक्रो फाइनेन्समा 20वटा पोजिटिभ, 25वटा नेगेटिभ, 5वटा चाहिँ अनचेन्जमा छ। नन लाइफमा 8वटा पोजिटिभ, 5वटा नेगेटिभ। अदर्समा 6वटा पोजिटिभ, 2वटा नेगेटिभ। ट्रेडिङमा 2वटै पोजिटिभ छ है त। अब जाउँ हामी चार्टमा। चार्टमा कस्तो देखिएको छ, चार्टमा क्यान्डल कस्तो देखिएको छ होइन, चार्टमा कस्तो टाइपको देखिएको छ, अनि र चार्टमा इएमएलको साइकोलोजी के छ होइन। जाउँ प्रत्येक स्टकहरू हेरौँला है, प्रत्येक सेक्टरहरू, सेक्टर स्टक सबै हेरौँ होइन, के देखिएको छ त। ल हेर्नुहोस्, यो आज ग्रिन क्यान्डल बनेको छ, सानो ग्रिन क्यान्डल छ, हेर्नुहोस् त यहाँनिर एकदमै सानो ग्रिन क्यान्डल छ, ठिक छ, ओके, पोजिटिभ छ। भोल्युम हिजोको भन्दा कम छ है, पोजिटिभ छ, हिजोको भन्दा कम छ भोल्युम होइन, एकदमै ड्राई भएर गएको छ है भोल्युम। अब के हुनु पर्यो, मैले तपाईँलाई आजभन्दा 2 हप्ता अगाडि नैदेखि नै भनिरहेको थिएँ होइन। आज कति दिन भयो यहाँबाट झरेदेखि, यो क्यान्डलबाट झरेदेखि भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 दिन भइसकेछ, 12 दिन होइन, भनेको 2 हप्ता अगाडिदेखि 3 हप्ता अगाडि नै मैले यो बिचमा र यो बिचमा एकुमुलेसन हुनुपर्छ, यसलाई तोडेर तल गयो भने नराम्रो, यसलाई तोडेर माथि गयो भने एकदमै राम्रो भनेर सुरुदेखि भनेको छु होइन। अब जस्तो यो इएमए छ नि, यो यहाँनिर आएर तल र यो यताबाट माथि गएर यसरी होइन, यसरी नजिक भएर फर्क्यो भनेपछि र यहाँ ग्रिन क्यान्डलले भ्यालिड गर्यो, ग्रिन क्यान्डलले भ्यालिड गरिदियो भनेपछि एकदमै राम्रो भएर जान्छ है मार्केट। जस्तै इक्जाम्पल यहाँनिर हेर्नुहोस् त, यहाँनिर कति डिफ्रेन्स थियो नि, पछि आएर फेरि नजिकै आएर ग्रिन क्यान्डलले भ्यालिड गर्यो, लामो ग्रिन क्यान्डलले, अनि त्यसपछि र्याली दियो नि। यहाँनिर हेर्नुहोस् यहाँ कस्तो मजाले एकुमुलेसन भएको छ। हो यस्तै गरेर यहाँ पनि एकुमुलेसन हुनु पर्यो, भइराखेको पनि छ, अझै पनि एकुमुलेसन भइराखेको छ, आत्तिनु पर्दैन है। अब इन्डेक्सहरूमा जाउँ होइन, ब्याङ्किङ इन्डेक्स ठिकै छ, सपोर्टभन्दा मुनि नै छ, पोजिटिभ क्यान्डल बनाएको छ आज चाहिँ, सपोर्टभन्दा मुनि नै छ अझै पनि है। डेभलपमेन्ट ब्याङ्क पनि सपोर्टभन्दा मुनि छ, साइडवाइज बस्न थालेको छ। यो रेजिस्टेन्ट भयो, यो सपोर्ट है, यसको पनि एउटा सपोर्ट हुन्छ, मेन कुरो है। यसलाई कटाएर माथि माथि बस्यो भने मात्रै राम्रो हुन्छ, जस्तो यस्तै हुनु पऱ्यो क्या है। रातो लाइनबाट तलतिर झऱ्यो भने अलिकति साइडवाइज बस्न सक्ने सम्भावना धेरै नै हुन्छ। फाइनेन्स हेर्नुहोस्, फेरि पनि तल नै छ अझै पनि। हाइड्रो सपोर्ट एरियामै साइडवेज बस्न थालेको छ। होटल हेर्नुहोस् त कति दिन भइसक्यो, 1 2 3 4 5 6 7 8 9 दिन या 10 दिन भइसक्यो एउटै रेन्जमा बसेको हैन। र हाइड्रो इन्भेस्टमेन्ट सेक्टर अझै पनि साइडवेजमै तलै छ सपोर्टभन्दा पनि। लाइफ इन्सुरेन्स पनि अझै तलै छ। म्यानुफ्याक्चरिङ अझै माथि छ, यो सपोर्टमा आएकै छैन हैन। माइक्रो फाइनेन्स अझै पनि तलै बसेको छ, इन्डिसिजन क्यान्डल गराएको छ। नन लाइफ पनि पुरै नन लाइफ पनि जे होस् एकुमुलेसन भइरहेको छ। अदर्स पनि अझै आजै इन्डिसिजन क्यान्डल बनेको छ, हिजोभन्दा भोल्युम कम छ। आज ट्रेडिङ पनि पोजिटिभ छ तर सपोर्टभन्दा मुनि छ है त। अब जाउँ हामी ब्याङ्किङ सेक्टरमा। ब्याङ्किङ सेक्टरमा हेर्नुहोस्, यो दुईटाको बिचमा एकुमुलेसन एडिबिएल है एकुमुलेसनको फेजमा छ। तल ब्रेक गऱ्यो भने नराम्रो, माथि ब्रेकआउट गऱ्यो भने चाहिँ एकदमै राम्रो है। अनि ब्याङ्किङको त्यही भइहाल्यो। सिजेडपिआइएल हेर्नुहोस्, एउटै रेन्जमा एकुमुलेसन छ। इबिएलको सपोर्ट यही नै हो। ग्लोबल आइएमई पनि एउटै रेन्जमा एकुमुलेसन छ। एचबिएल पनि एउटै रेन्जमा एकुमुलेसन छ। केबिएल पनि एउटै रेन्जमा एकुमुलेसन छ है। एउटै रेन्जमा बसेको कति दिन भइसक्यो केबिएल पनि। एलएसएल आज झरेको रहेछ हेर्नुहोस् त, सपोर्टमा लिक्विडिटी लिएर फर्क हो, योलाई भन्छ लिक्विडिटी लिएको। एकचोटि दुईचोटि तिनचोटि भइसक्यो हैन। एलएसएलले एकुमुलेसन भइराखेको छ यो दुईटा लाइनको बिचमा है। अनि त्यस पछाडि एमबिएल साइडवेज बसेको छ हेर्नुहोस् है। नोबिल ब्याङ्क साइडवेज बसेको छ। एनआइसी एसिया पनि हेर्नुहोस् त आज लिक्विडिटी लिएछ, कस्तो हेर्न मिस्टेक भएछ। आज यो ग्याप फिल पनि फुल पूर्ण रूपले भएर गयो यो हैन। अब सपोर्टभन्दा मुनि छ हैन। अब हेरौँ अब आउने हप्ता कस्तो हुन्छ। यो क्यान्डलको हाईमा र यो क्यान्डलको बिचमा एकुमुलेसन भएर अप्पर ब्रेक गऱ्यो भने राम्रो, एकुमुलेसन भएर डाउन ब्रेक गऱ्यो भने डाउनै हुने फेरि है, राम्रो छ। एनआइएमबी एकुमुलेसनको फेजमै छ यो पनि है, एनआइएमबी। अनि पिसिबिएल एकुमुलेसन छ। एनएमबी पनि एकुमुलेसनको फेजमा छ है, एउटै साइडवेज बसेको छ। सानीमा चाहिँ माथि गइसकेको छ, ठिक छ, होल्ड गर्ने भएकोले। एसबिआई पनि एकुमुलेसन फेजमै छ। अब एसबिएल माथि नै आज पनि यसले लिक्विडिटी लिएर फर्केको रहेछ फेरि पनि हैन, ठिक छ, राम्रो छ, नराम्रो छैन। एसबिएल पनि लङ टाइमको लागि ठिक छ। अनि एससिबी पनि आज चाहिँ सपोर्टभन्दा माथि बस्न थालेको रहेछ है त, ठिक छ। यो एरियामा एकुमुलेसन भइराखेको छ। अब यस पछाडि डेभलपमेन्ट ब्याङ्कमा जाउँ। डेभलपमेन्ट ब्याङ्कमा सिओआरपिएल हेर्नुहोस्, एउटै रेन्जमा बसेको कति दिन भइसक्यो। यहाँ हेर्नुहोस्, यसरी बसेको थियो नि, यहाँ हेर्नुहोस् यहाँ है, यो भयो, यो पनि यही सपोर्टमा आउँछ जस्तो छ है। इडिबिएल एकुमुलेसनको फेजमै छ। जिबिबिएल एकुमुलेसनको फेजमै छ। जिआरडिबिएल अझै पनि फलिङ झरिरहेको छ त है, तल ओपन भएर आएको रहेछ। जेबिबिएल अबको सपोर्ट यही नै हो है। अनि केएसबिबिएल साइडवेज बसेर एकुमुलेसन छ। एलबिबिएल पनि हेर्नुहोस्, पूर्ण रूपले साइडवेज बसेर एकुमुलेसन छ। एमडिबी पनि एकुमुलेसनको फेजमा छ। एमएलबिएल पनि एकुमुलेसन फेजमा छ। एमएनबिबिएल पनि एकुमुलेसनको फेजमा, तर सपोर्ट चाहिँ यहीँनिर आउँछ जस्तो देखिन्छ है। एनएबिबिसी आज चाहिँ पोजिटिभ क्यान्डल बनाएको छ, तर सपोर्टभन्दा धेरै मुनि। यतिका दिनसम्म अड्डाएर राखेर ब्रेक गर्यो नि तल, हो यही हो क्या। यो भनेको हो साइडवेज हो। साइडवेजलाई यो माथितिर ब्रेक गरेको भए अप ट्रेन्ड जान्थ्यो, तलतिर ब्रेक गर्यो तलतिर गयो भनेको इङ्ग्लिसमा बोल्दाखेरि यो साइडवेज ट्रेन्डलाई डाउन ट्रेन्डले ब्रेक गर्यो हैन, डाउन ट्रेन्ड भयो। यहाँबाट हेर्नुहोस् है, यसलाई डाउन ट्रेन्ड भन्छ, यसलाई अप ट्रेन्ड भन्छ। अप्पर साइडतिर ब्रेक गऱ्यो भने अप ट्रेन्ड, डाउन साइडतिर ब्रेक गऱ्यो भने डाउन ट्रेन्ड, बास यति। मैले यसलाई के भन्नु, नेपालीमा के भन्छु, यो एकुमुलेसन भएको छ, एकुमुलेसनको तलतिर ब्रेक गऱ्यो भने तल जान्छ, माथितिर ब्रेक गऱ्यो भने माथि जान्छ, बास सिम्पल कुरा। यहीँनिर पनि हेर्नुहोस् है, यसरी बुझ्नु होला, सिम्पल बोल्न चाहन्छु म। एसएबिबिएल साइडवेजमा छ। एसएडिबिएल हेर्नुहोस्, एकुमुलेसनको फेजमै छ, यो पनि पूर्ण रूपले एकुमुलेसन भइराखेको छ है। एसएपिडिबिएल पनि साइडवेज बसिराखेको छ। यहाँनिर यसरी एकुमुलेसन भएको थियो, यहाँनिर पनि त्यही गरेर एकुमुलेसन हुँदैछ। र साइन वाउ आज त 28मा पुगेर फेरि झरेको रहेछ, यो पनि एकुमुलेसनको फेजमा छ है। यस पछाडि सिन्धु एसआइएनडियु सिन्धु साइडवेज बसेको छ। साइनको किन यसरी आयो हेर्छु है एकचोटि। यसको विकलीमा के छ? विकलीमा माथि बसेको छ, लिक्विडिटी लिएर त्यहाँ गएर टच गरेर फर्केको छ, साइडवेजमै छ है। ल ठिक छ। अब फाइनेन्समा जाउँ। फाइनेन्समा बिएफसिएलमा तपाईँको बिएफसिएल होइन हौ, सरी बिएफसीमा पनि अझै पनि साइडवेजमा बसेर एकुमुलेसन भएको छ। सिएफसिएल पनि एकुमुलेसन भइरहेको छ। फाइनेन्स सेक्टरै तपाईँको साइडवेजमै छ होइन, एकुमुलेसन छ। सिएफसिएल एकुमुलेसन, फाइनेन्स पनि एकुमुलेसन फेजमा। जिएफसिएल पनि हेर्नुहोस् त कस्तो मजाले उठाइरहेछ। जिएमएफआइएल पनि एकुमुलेसन फेजमै छ। गुफल सपोर्टको मुनि छ, एकुमुलेसन छ। आइसिएफसी पनि एकुमुलेसन फेजमा, इन्डिसिजन क्यान्डल। जेएफएल पनि एकुमुलेसन एउटै रेन्जमा बस्यो, कति दिन भइसक्यो होइन। एमपिएफएल एकुमुलेसन फेजमै, एनएफएस एकुमुलेसन फेजमै, पिएफएल एकुमुलेसन फेज अझै पनि फलिङमै छ है पिएफएल। यो मर्जमा जाने हल्लाले होला होइन। टोफल एकुमुलेसन फेजमै, आरएलएफएल एकुमुलेसनको फेजमा, एसएफसिएल एकुमुलेसनको फेजमा है। एकुमुलेसन त के भन्नु, मर्जमा जाने छ, यसलाई पनि ध्यान दिनु होला। एसआइएफसी हल्ला चाहिँ गरे गरेछन् होइन, के छ एसआइएफसी पनि एकुमुलेसन भइराखेको छ है। यसले सपोर्ट एरिया तोडेर डाउन साइडतिर पक्रेको छ, अप्पर साइड पक्रेन कि डाउन साइड पक्रेर फेरि तल आएर एकुमुलेसन भइराखेको छ। अब यो रातो लाइन तल आउने, हरियो लाइन माथि जाने, फेरि रातो लाइनले हरियो लाइनलाई काट्ने, अनि त्यसपछि बल्ल पोजिटिभ है। धेरै कुरा हेर्नुपर्ने हुन्छ है, त्यो पनि नहुन सक्छ। अब यो यहाँ तल आएर यसरी घुमेर जान पनि सक्छ, यो यहाँ तल आएर यसरी घुमेर पनि जान सक्छ। हो नेप्सेलाई मैले भनेको छु नि, नेप्से ठ्याक्कै यस्तै हुनु पऱ्यो कि यहाँनिर नजिकै यो इएमए नजिक आएर टच गरेर फर्केर गइदियो भनेपछि एकदमै राम्रो हुन्छ कि होइन। सेम त्यस्तै यहाँ बन्न थालेको रहेछ यसमा। यो भइसके पछाडि अब हामी जाम होटल बन्दीपुर एकुमुलेसनको फेजमा साइडवेज बसेको छ। सिजिएच पनि यसले डाउन ट्रेन्ड पक्रिराखेको छ अझै है। सिआइटिवाई पनि यो लकिङ पिरियडले गर्दा झरिरहेको छ। हाइफेन सपोर्ट एरियामा साइडवेज, होटल सपोर्टमै, KDL sideways, OHL sideways, SHL sideways, TRH सपोर्टभन्दा माथि बस्न थालेको छ, साइडवेजमै छ। होटल हो सरी हाइड्रोमा एएचएल पनि अब साइडवेज बस्ने नै हो होइन। एएचपिसी ठिक छ, एकुमुलेसनको फेजमा छ। एकेजेसिएल सपोर्टभन्दा मुनि छ है। एकेपिएल वाउ लिक्विडिटी लिएर गएछ फेरि आज पनि ठिक छ, एकुमुलेसन भइराखेको छ। अपी सपोर्टभन्दा माथि छ, ठिक छ। वरुण यसमा एकुमुलेसन भइराखेको छ। बिडिसी साइडवेजमै छ। बिजिडब्लुटी पोजिटिभ देखिएको छ, ठिक छ है। बिएचसिएल साइडवेज बसेको छ है, अझै पनि यसले सपोर्ट एरिया तोडेको छैन, यो नकर्दासम्म पोजिटिभ छैन है। बिएचडिसी एकुमुलेसनको फेजमै छ यो पनि है, ध्यान दिनु होला। लकिङ पिरियड सिरियड के के छ ध्यान दिने गर्नु होला। बिएचएल साइडवेज बसेको छ है। अनि बिएचपिएल एकुमुलेसन भइराखेको छ, सपोर्ट एरियामै छ है। बिजेएचएल सपोर्टमै आएर बसेको छ यो पनि है, आज पोजिटिभ बनाएको रहेछ। बिएनएससी सपोर्ट एरियामै छ। बिपिसिएल सपोर्ट एरियामै साइडवेज बसेको छ। बुङ्गोल साइडवेज बसेको छ है। सिएचसिएल साइडवेज बसेको छ। सिएचएल साइडवेज बसेको छ। सिकेएचएल साइडवेज सपोर्ट एरिया तोडेर तल झरेको छ, ध्यान दिनु होला यसलाई चाहिँ है। डिएचइएल साइडवेज बसेको छ मजाले। डिएचपिएल पनि एकुमुलेसनको फेजमै छ। डिएचपिएल डोल्टी साइडवेज बस्न थालेको छ। अब दोर्दी ठिकै छ, यो एरियामा साइडवेज, यहाँनिर साइडवेज बस्यो अप ट्रेन्ड दियो, यहाँनिर साइडवेज बस्यो यो अप ट्रेन्ड दियो होइन। अब यहाँनिर साइडवेज बस्यो, sideways break down trend break गरेपछि अब यहाँ आएर एकुमुलेसन हुँदैछ फेरि पनि होइन, फेरि यो एरियामा आएर एकुमुलेसन हुँदैछ है त।
दोर्दी पछाडि इएचपिएल अझै पनि फलिङमै छ, साइडवेज बस्दैछ। अब यो जबसम्म यो तल आउँदैन नि तबसम्म यो साइडवेज बस्ने हो जस्तो लाग्छ मलाई है, बस्छ पनि, त्यही हुन्छ पनि। अब विकलीमा हेरौँ न, विकलीमा 44 माथि छ र छैन नि, 50 इएमएको माथि छ र छैन, 50 इएमए भन्दा धेरै तल छ। एकलट यसलाई यो हप्तामा पनि डाउन गरेछ है, पहिलो हप्ताको भन्दा यो हप्ता पनि लोवर लो लगाइराखेको छ यसले अझै पनि। यसलाई टच गर्ने हो एकलट, यसलाई टच गरेर फेरि तल झर्दियो भने राम्रो हुन्थ्यो होइन। 477लाई 100 अङ्क माथि। अब आउने हप्ता के गर्छ हेरौँ न। इएचपिएल पछाडि जिएचएल पनि साइडवेजमा बसेको छ है, जिएचएल पनि पूर्ण रूपले साइडवेज बसेको छ। अनि त्यस पछाडि जिएलएच पनि साइडवेजमा बसेको छ। जिभिएल साइडवेज बसेर एकुमुलेसन भइरहेको छ। एचडिएचपिसी पनि एकुमुलेसनको फेजमै छ है। एचएचएल पनि ठिकै छ एकुमुलेसन फेजमै। हिमस्टार पनि एकुमुलेसन फेजमै। एचपिपिएल पनि एकुमुलेसन फेजमै छ, साइडवेज छ। ऊर्जा पनि साइडवेज बसेको छ। हाइड्रो त साइडवेजै बसेको छ। आइएचएल साइडवेज बसेर एकुमुलेसन भइराखेको छ आइएचएलमा है। जोशी एकुमुलेसनको फेजमै छ। अनि केकेएससी पनि एकुमुलेसन फेजमै छ है। केपिसिएल पनि एकुमुलेसनको फेजमै छ। एलइसी पनि एकुमुलेसनको फेजमै छ। माबेल एकुमुलेसन फेजमै छ अझै पनि। मकर साइडवेज बसेको छ। मान्डो पनि एकुमुलेसन भइराखेको छ, सपोर्टभन्दा मुनि छ। एमबिजेसी पनि सपोर्टभन्दा मुनि छ, एकुमुलेसन भएको छ। हेर्नुहोस् यसरी एकुमुलेसन हुन्छ क्या है। एमबिजेसी भयो। एमसिएचएल पनि साइडवेज बस्न थालेको छ अब है। एमइएचएल अझै पनि फलिङमै छ, ध्यान दिनु होला है। एमइएल आज उठेको रहेछ, लकिङ पिरियडमा ध्यान दिनु होला, आइहाल्यो भने यो रातो लाइनसम्म 262सम्म आउँछ है। अनि मेन पनि ठिकै छ, साइडवेज बसेको छ माथि नै। अनि एमएचसिएल साइडवेज बसिराखेको छ अझै पनि एमएचसिएल पनि। अनि एमएचएल पनि साइडवेज बसेको छ। एमएचएनएल पनि साइडवेज बसेको छ है, पूर्ण रूपले साइडवेज बसेर एकुमुलेसन भइराखेको छ यो पनि हैन। एमकेजेसी एकुमुलेसनको फेजमै छ। अनि एमएसएचएल वा आज कति मजाले तल झरेर माथि आएर क्लोज गरेको छ हैन, त्यही पनि पोजिटिभ छैन म अझै। एनजिपिएल साइडवेज बस्न थालेको छ। एनएचपिसी आज माथि नै गराएर उँधो मन्टो गराएर बसेको रहेछ, ठिक छ, सपोर्टमै बसेको छ एनएचपिसी। न्यादी एकदम साइडवेज बसेको छ। पिएचसिएल साइडवेज बसेको छ। पिएमएचपिएल साइडवेज बसेको छ है। पिपिसिएल एकदमै साइडवेजमा बसेको छ। पिपिएल पनि एकुमुलेसन भइराखेको छ है। राधी पनि साइडवेज बसेको छ। रावा पनि साइडवेज बसेको छ, तर यो नपर्दैसम्म राम्रो छैन है रावा। आरएफपिएल पनि साइडवेज बसेको छ। ल हेर्नुहोस् यहाँ कसरी यहाँबाट कत्रो डिस्टेन्समा धेरै थियो नि, यहाँ हेर्नुहोस्, यहाँबाट हेर्नुहोस् त सर्लकै नजिकै आयो। अब यसले यहाँ क्रस गर्न पनि सक्छ है, ध्यान दिनु होला है। ल आरएफपिएल आरएचजिसिएल हेर्नुहोस्, यस्तो यस्तोसँग साइडवेज बसेको छ नि, एकुमुलेसन भइरहेको छ। तलतिर ब्रेक गऱ्यो भने तल आउने, माथि ब्रेक गऱ्यो भने माथि जाने। आरएचपिएल पनि एकुमुलेसनको फेजमा छ है। रिधि पनि माथि नै, सपोर्टभन्दा माथि नै छ, ठिकै छ। आरएलइएलले सपोर्ट ब्रेक गरिराखेको छ है, यो सपोर्ट ब्रेक गर्यो फेरि आजको अस्तिको भन्दा पनि लोमै छ भनौँ, हिजो अस्तिको पहिलाको भन्दा। रोरो साइडवेजमै छ। साहस अल टाइम हाई नै छ है, सपोर्ट त त्यही नै रह्यो। सानबी साइडवेज बसेको छ। एसजिएससी साइडवेज बसेको छ। एसएचइएल साइडवेज बसेको छ, सपोर्ट चाहिँ यहीँनिर हो। एसएचपिसी साइडवेज बसेको छ, ठिक छ। सिक्लेस साइडवेजमै छ, ठिक छ। एसजेसिएल पनि एकुमुलेसनको भइरहेछ। एसकेएचएल पनि सपोर्टमै छ। एसकेएचएल पनि सपोर्टमै बसेको छ। एसएमएच पनि साइडवेज बस्न थाल्यो फेरि।
एसएमएचएल यो पनि साइडवेजमै बसेको छ। एसएमजेसी एकुमुलेसनको फेजमा छ, ठिकै छ, पहिलो टार्गेट यो। एसओएचएल आज पनि साइडवेज बसेको छ यो। एसपिसी एकुमुलेसनको फेजमै साइडवेज बसेको छ, तर आज सपोर्ट ब्रेक गरेको छ यसले पनि। एसपिडिएल साइडवेज बसेको छ है। एसपिएचएल वाउ टार्गेट मिट गरेर झरेछ आज लो एसपिएचएलले होइन। ओहो, अब यो धेरै साइडवेज बस्छ फेरि, यत्रो साइडवेज बसेर सर्लक्क माथि लगेर फेरि पनि झार्दैछन् होइन। अनि एसपिएल साइडवेज बसेको छ। एसएसएचएल साइडवेज बसेर एउटै रेन्जमा। तमोर पनि एकुमुलेसनको फेजमै बसेको छ है। टिपिसी साइडवेज बसेको छ। टिएसएचएल साइडवेज बसेको छ। टिबिसिएल साइडवेज बसेको छ। युएवा साइडवेजमै बसेको छ यो पनि। युएलएससी पनि पूर्ण रूपले साइडवेज बसेको छ, सपोर्टभन्दा मुनि छ। युएमआरएस पनि साइडवेज बसेर एकुमुलेसन भइरहेको छ। युएनएसपिएल हेर्नुहोस्, हिजो बढेको होइन 15%, आज सर्लक्कै सपोर्टभन्दा मुनि, त्यो पनि हिजो बढेको भोल्युम कति थोरै छ, आज घटेको भोल्युम हेर्नुहोस्। हो, यिनी कुरा ध्यान दिनुपर्छ है त साथीहरू, ठिक छ। युएनएचपिएल पछाडि युपिसिएल पनि साइडवेज बसेको छ है। अप्पर पनि अझै पनि साइडवेजमै छ है त। युएसएचइसी पनि साइडवेज बसेको छ। युएसएचएल पनि साइडवेज बसेको छ र भिएलयुसिएल पनि साइडवेज बसेको छ। यस पछाडि इन्भेस्टमेन्टमा बिबिसी पर्दैन, यो पनि साइडवेज छ। सिएचडिसी साइडवेज छ। सिआइटी साइडवेजमै छ है, सपोर्टभन्दा मुनि छ। इएनएल सपोर्टभन्दा मुनि छ। हाथवे साइडवेज छ तर फलिङ छ अझै पनि साइडवेज। के भन्नु यसलाई, प्रत्येक दिनको पुरै लो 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 झरिराखेको छ। यो पनि 790मा आइसक्यो है। एचआइडिसिएल साइडवेज बसेको छ। एचआइडिसिएल पी यो पनि साइडवेज बस्न थालेको छ। इन्भेस्टमेन्ट सेक्टर यो भइहाल्यो। नेफ्रामा पनि साइडवेज बसिराखेको छ, एकुमुलेसन छ। एनआरएन अझै पनि साइडवेजमै बसेको छ, सपोर्टभन्दा मुनि छ। एसटिसी सपोर्टभन्दा माथि छ, ठिक छ। अब यो पछाडि के छ हाम्रो लाइफ इन्सुरेन्स एसिएलआई, यो पनि साइडवेजमै छ। इएमएको वरिपरि साइडवेज बसेको छ होइन। र सिएलआई हेर्नुहोस् त मजाले क्रेस्ट हो, आज क्रेस्ट चाहिँ तपाईँको कतिमा आएर फर्केछ, 1060 59मा आएर फर्क्यो। अनि त्यस पछाडि तपाईँको फेरि माथि गयो, यो लिक्विडिटी ग्रेब गर्यो, यता पनि यो गर्यो, अब साइडवेज बस्न थाल्छ है मजाले, नआत्तिने। जिएमएलआई यो पनि साइडवेजमै बस्न थालेको छ। एचएलआई यो पनि एकुमुलेसन फेजमै छ। आइएलआई यो पनि साइडवेज बसेको छ। एलआइसिएन साइडवेजमै छ। एनएलआइसी साइडवेजमै छ है त। एनएलआइसिएल मजाले साइडवेज बसेको छ। पिएमएलआई पनि त्यही नै हो है। आरएनएलआई पनि साइडवेजमै बसेको छ, एकुमुलेसन भइरहेको छ। एसजिसिएल पनि साइडवेज बसेर एकुमुलेसन भइरहेको छ। एसएनएलआई पनि त्यही नै छ है। अनि एसआरएलआई पनि त्यही नै त होला नि होइन। एसआरएलआई कहिले यो मार्केट फर्किने हो भन्ने भएको छ, भएन। फेरि यहाँ के भयो, बल्ल हेर्नुहुन्थ्यो होइन, एकुमुलेसनको फेजमा चाहिँ मार्केट नफर्केर तनाव भयो। स्टक फर्किनु पऱ्यो, बल्ल मार्केट फर्किने होला कि पहिला होइन। म्यानुफ्याक्चरिङमा बिएनएल सपोर्टभन्दा मुनि, बिएनटी सपोर्टभन्दा माथि, ठिक छ। एकुमुलेसनमा हेर्नु न, यस्तो एकदम साइडवेज बसेको छ नि, न माथि झर्न सकेको छ न तल झर्न सकेको छ मार्केट होइन। जिसिआइएल हेर्नुहोस् कति दिन भइसक्यो एउटै रेन्जमा बसेको, एउटै रेन्जमा बसेको, एउटै रेन्जमा बसेको। अब यो रेन्जमा बसेको कति भइसक्यो होइन र। एचडिएल हेर्नुहोस्, एउटै रेन्जमा बसेको कति भइसक्यो हेर्नुहोस् त, सपोर्टभन्दा मुनि छ है। एनएलओ सपोर्टभन्दा माथि, ओएमपिएल सपोर्टभन्दा मुनि नै छ यो पनि होइन। पिसिआइएल पनि साइडवेजमै छ। आरएसएमएल पनि साइडवेजमै बसेको छ। सागर पनि तपाईँको साइडवेज बसेको छ है।
एसएआइएल यो पनि साइडवेजमै बसेको छ। सर्वोत्तम पनि त्यही नै छ, एकुमुलेसन सपोर्टभन्दा मुनि छ। शिवम पनि सपोर्टभन्दा माथि बसेको छ, ठिकै छ। सोना पनि साइडवेज बसेको छ है त। एसवाई प्यानलले हेर्नुहोस्, यो रातो लाइनलाई टच गरेर झर्छ भनेको थिएँ मैले होइन, ट्याक्क टच गरेर झरेको छ। आबोको सपोर्ट यही नै हो है। एसवाई प्यानल पछि युनिलिभर पनि तलै त होला नि आज। युएआइएल होइन, युएनएल। सपोर्टभन्दा मुनि नै छ। ल, यस पछाडि अब हामी म्यानुफ्याक्चरिङ पछाडि माइक्रो फाइनेन्समा जाउँ। एसिएल बिएसएल पनि हेर्नुहोस्, यो टोटल्ली एकुमुलेसनको फेज हो है। एलबिएसएल टोटल्ली एकुमुलेसनको फेज हो। एनएलबी अब यहाँनिर यत्रो एकुमुलेसन भयो, ब्रेक गरेर माथि गयो, फेरि पनि त्यही एरियामा आएर एकुमुलेसन हुँदैछ। अभियान पनि एकुमुलेसनको फेजमा, सिबिबिएल पनि एकुमुलेसन फेजमा, एसयुआइसिएल पनि एकुमुलेसन, हेर्नुहोस् त यहाँदेखि एकुमुलेसन भइराखेको छ होइन। डिडिबिएल पनि एकुमुलेसनको फेजमै छ। डिएलबिएस हेर्नुहोस् त टोटली एकुमुलेसन फेज, एफएमडिबिएल पनि एकुमुलेसनको फेजमै छ। फरवर्ड पनि एकुमुलेसनमै छ। जिआइएलबी एकुमुलेसन फेजमा, जिआइएलबी जिएलबिएसएल एकुमुलेसन फेजमा, एचएलबिएसएल एकुमुलेसन फेजमा, आइएलबिएस एकुमुलेसन फेजमा, जेबिएलबी एकुमुलेसनको फेजमा, केएमसिडिबी एकुमुलेसनको फेजमा, एलएलबिएस एकुमुलेसनको फेजमा है, मातृ एकुमुलेसनको फेजमै छ। मेरो साइडवेजमै छ है, साइडवेजमा छ। एमएलबिबिएल यो पनि त्यही नै एकुमुलेसन गरिरहेका छन्। एमएलएसबी सब त्यही छ। एमएसएचएल हेर्नुहोस् त, यो नाडेप एकुमुलेसन फेजमा, नेस्टो एकुमुलेसन फेजमा, अनि त्यसपछि एनआइसिएल बिएसएल एकुमुलेसन फेजमा, एनआइसिएल बिएसएल एकुमुलेसनको फेजमै छ हेर्नुहोस् है। एनएमबिएमएफ एकुमुलेसन फेजमा, एनएमएफबिएस एकुमुलेसन फेजमा, एनएमएलबिबिएल आज उठेछ है एकुमुलेसनको फेजमा, एनयुबिएल 580बाट उठेर गएको छ, एनयुबिएल एकुमुलेसनको फेजमै छ, आरएसडिसी एकुमुलेसनको फेजमै छ, एसएचएलबी एकुमुलेसन फेजमा छ है, एसकेबिबिएल एकुमुलेसनको फेजमा छ, एसएलबिएसएल एकुमुलेसन फेजमा, समता पनि त्यही नै हो, एसएमबी पनि त्यही नै हो, एसएमएफबिएस पनि त्यही नै हो है। स्वस्तिक साइडवेज बसेको छ, एसडब्लुबिबिएल पनि त्यही नै हो, एसडब्लुएमएफ पनि त्यही नै हो है, एकुमुलेसनमा छ है। अनि एसडब्लुएमएफ पछाडि युएलबिएसएल एकुमुलेसन फेजमा है, युएनएलबी पनि एकुमुलेसनको फेजमा, युएसएलबी पनि एकुमुलेसन फेजमा, भिएलबिएस पनि एकुमुलेसनको फेजमा छ। अब यस पछाडि विन लघुवित्त, विन लघुवित्तमा के छ त्यो पनि एकुमुलेसनै हो, मर्जरमा जान लाग्छ, ध्यान दिनु होला। नन लाइफमा आज अलिकति पोजिटिभ देखिएको थियो है, एचइआई ठिकै छ, आइजिआई किन यो पोजिटिभ देखिएको थियो, नेगेटिभ छ त भाइ, ए क्यान्डल माथि उभा रहेछ, ठिकै छ, साइडवेजमा छ। एनएलजी पनि साइडवेज, एनआइएल पनि पुरै है साइडवेज छ। सपोर्टमा माथि रेजिस्टेन्समा जाँदै इएमएले टच गर्दै झर्दै गरेको छ क्या हेर्नुहोस् एकुमुलेसन फेजमा। प्रिन्ट पनि एकुमुलेसनको फेजमा छ, आरबिसिएल पनि एकुमुलेसनको फेजमा छ, सेलिको पनि एकुमुलेसन फेजमा छ, एसजिआइसी पनि एकुमुलेसन फेजमा छ, एसआइसिएल पनि एकुमुलेसन फेजमा छ, एसपिआइएल पनि एकुमुलेसनको फेजमा छ होइन र। अनि युएआइएल पनि एकुमुलेसनको फेजमा छ है। अनि यस पछाडि अब हामी जाउँ अदर्समा। एचआरएल हेर्नुहोस् तलै अब सेलिङ छ, लास्टमा सेलिङ छ है। झापा सपोर्टमै आएर बसेको छ। एमकेसिएल साइडवेज बसेको छ अझै पनि होइन, ख्याल गर्नु होला, फलिङै छ। एनआरआइसी अझै फलिङ देखाउँदैछ, साइडवेज बस्दैछ। एनआरएम फलिङको फलिङ छ है। एनआरएमको सपोर्ट अब कतिमा होला? मैले हिजो भनेको थिएँ यही सपोर्ट भने साक्कै त्यहीँ आउने हो कि है। तनाव बनाउने भयो त साथीहरूलाई, तनाव बनाउनु भयो। 335, 358 छ, यति त त्यो दिन पनि आइहाल्छ जस्तो छ होइन। एनआरएमलाई अर्को हिसाबले हेर्दाखेरि फिबोनाचीले हेरौँ है त, यस्तो छ कि यहीँनिर स्टप लस गर्नुपर्ने थियो, साथीहरूले ध्यान दिनुहुन्न क्या। हेर्नुहोस् न, यहीँनिर विकलीमा ट्रेन्ड लाइन तानेर जब यो बक्स तोडेर तल जान्छ नि, ल हेर्नुहोस् त, यो भयो एउटा त यो लेभलबाट पनि त छ नि। यहाँनिर हेर्नुहोस्, स्टप लस हान्न पर्ने ठाउँ यहीँनिर थियो। अनि अर्को कुरा इएमए मैले भनिराखेको छु नि, इएमए भन्दा जब मुनि जान्छ नि प्राइस, इएमए भन्दा माथि जाँदैन नि, त्यसपछि चाहिँ किन्नु हुँदैन, किन्नु हुँदैन, किन्नु हुँदैन भनिरहेको थिएँ नि मैले। त्यही नै हो, इएमएले यहीँनिर सेल गर सेल गर भनेको थियो क्या। यो क्यान्डलमा, यो रातो क्यान्डलमा सेल नगरे पनि यो तलको यो ग्रिन क्यान्डलहरूमा सेल गरेर निस्के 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 भनेर चाहिँ खबर गरेको थियो कि होइन। अब तपाईँहरूले सिस्टमलाई पालना गर्नुहुन्न, ल स्टक झऱ्यो रोइ कराई गर्नुहुन्छ अनि त्यसपछि होइन। अब यसलाई फिबोनाची हिसाबले हेर्दाखेरि के देखिन्छ त है त? फिबोनाचीले देख्दाखेरि, सरी सरी, मिस्टेक भयो यहाँ। फिबोनाचीले हेरौँ है एकछिन है साथी। विकलीमा यो भइहाल्यो, यसलाई यहाँबाट तानेर हेर्दाखेरि यो पनि सपोर्ट ब्रेक गर्यो, 297 300 देखाउँछ यसले चाहिँ है। यो लेभल एकदम मेजर लेभल भनेको यो लेभल है। फिबोनाचीले यो देखायो। ल ख्याल गर्नुहोला, स्टप लस टाइममा लगाउनु पर्छ है। अहिले रोइ कराई गरेर काम छैन, स्टप लस टाइममा लगाउनु पर्छ, ध्यान दिनुपर्छ है। सबैजनाले सिस्टममा चल्नुपर्छ है। एनआरआइसीको त मैले भनेको थिएँ। एनआरआइसी हेर्नुहोस् त कहाँनिर आएर अड्डेको छ, तपाईँले ख्याल गर्नुभएको छ? हेर्नुहोस् त विकलीमा, हेर्नुहोस् यो विकलीमा यसलाई पनि ब्रेक गरेर तल आएर बसेको छ होइन। एचआरएल पनि हेर्नुहोस् त, यो भयो एनआरआइसी। यो सेक्टरमा तिनवटा स्टकले चाहिँ मान्छेलाई रुवाएको छ है। हुन त एमकेसिएल पनि त्यस्तै घटेको छ होइन र। एनटिसी ठिकै छ है, माथि नै छ। एनडब्लुसिएल पनि साइडवेज बसेको छ। अदर्स प्योर पनि साइडवेज बसेको छ। टिटिएल पनि साइडवेजमै छ है त। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। अनि त्यस्तो अप्ठ्यारो पऱ्यो भनेपछि यहीँ उन्ना लेख्नुहोला है त। कमेन्ट सेक्सनमा स्टकहरूको नाम लेख्नु होला, त्यसलाई चाहिँ हेर्न सकिन्छ है। अर्को साथीले के भन्दै हुनुहुन्थ्यो भनेपछि स्टक लेख्नु भएको छ क्यारे नि, त्यहाँ म हेर्छु है। कमेन्ट सेक्सनमा साथीहरूले कमेन्ट गर्नुभएको रहेछ हिजो स्टकहरूको एनालाइसिस गरिदिनुहोस् भनेर होइन। एकजना साथीले राम्रो छ, जानकारीको लागि धन्यवाद, राम्रो छ भिडियो, ओके छ है सर भन्नुभएको छ, धन्यवाद है। कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्नु जति जमाना नि। एलइसीको टार्गेट भन्नुभएको छ, किनिसक्नु भयो र एलइसी? एलइसी कतिमा किन्नु भएको छ र तपाईँले? एलइसीको टार्गेट भन्नुभएको छ होइन। डेलीमा त यो छ, सपोर्ट चाहिँ सपोर्ट जोन यो हो है, एकदमै सपोर्ट जोन यही नै हो। यहाँबाट बढेर गयो भनेपछि अब मेन टार्गेट कहाँनिर हेर्ने होइन, अनि त्यो हेर्दै जाने है। अब यो हाई हेर्नुहोस् पहिलो, अनि त्यसपछिको हाई यो हेर्नु होला है त। अनि यो भए पछाडि एलइसीको यो भयो होइन। अब तपाईँको यसलाई विकलीमा हेर्नुहोस्, विकलीमा हेर्दाखेरि पनि एकदमै राम्रो सपोर्टमा छ है। है 1:2 1:3 को हिसाबले जानु होला क्या है। तपाईँले थपाउनुहुन्छ कि नै यो 1:2 1:3? पहिलालाई चाहिँ 50को लागि टार्गेट राख्नुहोस्, यो 50-60 क्या यहाँनिरसम्मको टार्गेट राख्नुहोस् पहिला, अनि त्यस पछाडि बल्ल यो हाईमा जानु होला है। यो एरिया एकदमै बलियो सपोर्ट हो, योभन्दा तल ब्रेक गऱ्यो भने स्टप लस गर्नुपर्ने पनि हुनसक्छ है त। एलइसी पछाडि अब के छ अर्को है त? प्रमुख सेक्टरका राम्रो एकुमुलेटेड स्टकहरू भनिदिनु भएको छ। प्रमुख सेक्टर भनेको कुनलाई भन्ने? ब्याङ्कलाई मान्ने? ब्याङ्कलाई प्रमुख सेक्टरमा अब एकुमुलेटेड भएको स्टकहरू भनेको तपाईँको क्यापिटल गेनको गर्नको लागि चाहिँ 200 मुनिका ब्याङ्कहरू होइन, बोनस सेयर खानको लागि चाहिँ त्यही 230का ब्याङ्कहरू, जस्तो ग्लोबल आर्मी ब्याङ्कहरू, पिसिबिएल, साइनिमाहरू चाहिँ हेर्न सकिन्छ है त। अनि तपाईँको यो सानबी के अरे यो शिवम भन्नुभएको छ होइन, शिवम र एसबिएल बाइजोन भन्नुभएको छ होइन। शिवम एसएचआइबी शिवमको बाइजोन अब यो सपोर्ट एरिया हो, यो तोड्यो भने चाहिँ सपोर्ट चाहिँ यहीँनिर छ है, अर्को सपोर्ट होइन। अनि यो एरिया तोड्यो भने चाहिँ अलिक नराम्रो हुन्छ क्या, साइडवेज बस्न थालेको छ। वेट एन्ड सी, शिवमलाई चाहिँ छ भने होल्ड गर्ने होइन। अनि एसबिएल आज चाहिँ एसबिएल ठाउँमै आएर फर्केको छ है। एसबिएल हेर्नुहोस् त, ए ल अब यो एरियामा लिक्विडिटी लिएर जानुपर्छ, सक्नुहुन्छ भने यो एरियामा बाई गर्नु होला। यो एरियामा साइडवेज बसेको छ एसबिएल चाहिँ होइन। अनि एमकेएससी छैन सर भन्नुभएको छ, कहाँ छैन? एमकेएससी साइडवेजमा छ। एमकेएससी मजाले साइडवेज बसेको छ होइन। अब पहिलो टार्गेट यो, दोस्रो टार्गेट यो राख्न सकिन्छ है। अनि यो भयो एमकेएससी। ल यति चाहिँ मैले तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुभएको थियो, स्टकहरू सबैको हेरेर भनिदिएको छु। कमेन्ट सेक्सनमा मजाले कमेन्ट गर्नुहोला है त हजुर, धन्यवाद।